नमस्ते, जति पनि यस युट्युब च्यानलमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरी तपाईहरुलाई तपाई हाम्रो डिएक्सनमा जोइन भइसके पछाडि एउटा कोड प्राप्त हुन्छ, तपाई हामीले कोड पाउँछ। त्यो कोडको तपाई हामीले लगइन गरेर हेर्नका लागि पासवर्डको आवश्यकता पर्छ। त्यो पासवर्ड बनाउने चाहिँ धेरै सर मिस म्याडमहरूलाई आउँदैन। जतिखेर पनि आफ्नो लिडर सरहरूलाई चाहिँ बनाइदिनु भन्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा चाहिँ म तपाईहरुलाई एकदमै सजिलो तरिकाले चाहिँ यो जुन डिएक्सनको एउटा आइडी प्राप्त गरिसकेपछि त्यसको पासवर्ड कसरी बनाउने त, त्यो पासवर्ड बनाउनको लागि के के चाहिन्छ हामीलाई भन्ने बारेमा तपाईहरुलाई म स्पष्ट रूपमा चाहिँ बताउन चाहन्छु। यहाँहरूले राम्रोसँग सुनिदिनु होला, किनभने यो एकदमै इम्पोर्टेन्ट चिज हो। अहिलेको यो टेक्नोलोजी युगमा तपाई हामीसँग सबैसँग मोबाइल छ, कम्प्युटर छ, ल्यापटप छ, तैपनि हामीले चाहिँ लिडरको भर लिनुपर्ने अवस्था छ। त्यस्तो अवस्था चाहिँ नहोस्। धेरै अग्रज सरहरूलाई पनि प्रायःलाई आउँदैन यो बनाउन। त्यही भएको कारणले चाहिँ म तपाईहरू यसमा आबद्ध भइसकेपछि आफूले सिक्नुपर्ने कुरा चाहिँ सिक्नुहोस्। म तपाईहरूलाई एकदमै सजिलो तरिकाले चाहिँ यो पासवर्ड बनाउने तरिका सिकाउन चाहन्छु। सर्वप्रथम त तपाई हाम्रो मोबाइल अथवा ल्यापटपमा चाहिँ युसी ब्राउजर, गुगल क्रोम, यो फायरफक्स भए पनि हुन्छ। म चाहिँ युसी ब्राउजरबाट तपाईहरूलाई सिकाउन चाहन्छु। यसै गरी हामी युसी ब्राउजरमा गएर गुगल आउँछ। यसरी गुगलमा क्लिक गर्ने। गुगलमा क्लिक गरिसके पछाडि हामीले हान्नुपर्छ, टाइप गर्नुपर्छ www.dxneworld.com गर्नुपर्छ है हामीले। eworld.com गएपछि चाहिँ हामीले एउटा पेज खोल्छ। यस्तो आउँछ, यस्तो पेज खोल्छ। यसमा सबभन्दा फर्स्टमा चाहिँ हामीले यो डिएक्सन इवर्ल्ड भन्नेमा चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्छ है त। गुगलसम्म गएर तपाईँ मोबाइलबाट जानुभयो भने हुन्छ, यसो ल्यापटप कम्प्युटरबाट पनि यस्तै पेज खुल्छ। यसमा डिएक्सन इवर्ल्ड भन्ने आउँछ, त्यो सुरुमा यस्तो खुल्छ, यसलाई क्लिक गर्ने। हजुर, अनि यसो क्लिक गरिसके पछाडि तपाई हामीले यहाँ देख्न सक्छौँ यस्तो पेज खुल्छ यहाँ कम्प्युटरमा हैन। यस्तो आउँछ, यस्तो पेज आउँछ। यस्तो पेजमा तपाई हामी लगइनमा जाने। लगइनमा गइसके पछाडि तपाईको पासवर्ड छ भने चाहिँ यसै यहाँ डिस्ट्रिब्युटर कोड हुन्छ, कोड हानिसकेपछि अनि तपाईको पासवर्ड छ भने यो तलको यो सिक्योर कोड हानेर चाहिँ तपाई हामीले लगइन गरेर आफ्नो जेनेरेसनहरू सबै चिज क्वालिफाइड भयो भएन अनि बोनसहरू सबै चिज चाहिँ डिटेलहरूमा चाहिँ हेर्न मिल्छ पासवर्ड भयो भने। यदि पासवर्ड छैन भने तपाई हामीले भर्खरै जोइन भएको आइडी कोड मात्र प्राप्त भएको छ भने तपाई हामीले चाहिँ सर्वप्रथम त हामी फर्स्ट टाइम लगइनमा जानुपर्छ। यस्तो फर्स्ट टाइम लगइनमा क्लिक गर्ने। यसै गरी त्यो जुन मान्छेको कोडको पासवर्ड बनाउने हो त्यो पासवर्डको के अरे कोड चाहिँ हान्नुपर्छ यहाँ है। 0, जस्तै म एकजना सरको बनाउन गइरहेको छु, 0 11 58 98 67 हो। यसमा अब हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। तपाई हामीलाई सबैभन्दा अगाडि यो पासवर्ड बनाउनको लागि तपाई हामीसँग एउटा जिमेल एड्रेस हुनुपर्छ, एउटा जिमेल हुनुपर्छ, तपाईँ हाम्रो आफ्नै जिमेल हुनुपर्छ। बल्ल जिमेलमा चाहिँ तपाईँ हामीले मेसेज राखेर चाहिँ मेसेज पठाउन मिल्छ। त्यो मेसेजमा एउटा कोड आउँछ, त्यो कोडमा चाहिँ हामीले त्यो कोड टिपाएर चाहिँ हामीले पासपोर्ट बनाउन मिल्छ। त्यस कारणले गर्दा तपाईँ हामीसँग एउटा जिमेल एड्रेस हुनु जरुरी छ र हामी कन्फर्ममा जान्छौँ। एकदम सजिलो छ है, यो एकदम सजिलो उपायले म सिकाइरहेको छु तपाईँहरूलाई, धेरै गाह्रो छैन। अनि यसमा डेट अफ बर्थ हाल्ने हो हामीले। यो डेट अफ बर्थ चाहिँ हामीले इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ एकजना सरको राख्न गइरहेको छु। 1900 कति छ, 89, 1989, 1989, कुन महिना? अगस्त महिना रहेको छ। अगस्त महिना यसरी क्लिक गर्नुहोस्। अनि कति तारिक छ, 4 तारिक छ यसमा। हो, यस्तो गरिसकेपछि त्यो डेट अफ हामीले फिलअप गरिसक्यो। अब तपाईँ हामी कहाँ मोबाइल नम्बर छैन, किनभने यो चाहिँ मोबाइल नम्बर भयो भने मलेसियाबाट खोल्न सकिन्छ। हामी चाहिँ नेपालबाट भएको कारणले अथवा अरू देशबाट तपाईँ मलेसियामा हुनुहुन्छ भने मलेसियाबाट चाहिँ मोबाइल नम्बर राखेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग इमेल एड्रेस, जिमेल एड्रेस कुनै पनि छैन भनेदेखि तपाईँ चाहिँ यदि मलेसियामा हुनुहुन्छ भने मलेसियाबाट चाहिँ तपाईँले नम्बर हानेर पनि तपाईँले खोल्न सक्नुहुनेछ। म चाहिँ इमेलबाट खोल्न चाहन्छु। यहाँबाट मेरो इमेल रहेको छ, मेरो इमेल छ वीरबहादुर थिङ छ है, होइन, वीरबहादुर 5431@gmail.com। जस्तै मेरो इमेल मिल्यो कि मिलेन म यहाँ गएर हेर्छु। जस्तै मेरो जिमेल एड्रेस यहाँ छ, यहाँ फिलअप गरेको छ birbahadur4531@gmail.com। मेरो मेसेज अहिले यसमा आउँछ, birbahadur 14531@gmail.com यसरी हाल्नुपर्छ। यसै गरी तल मोबाइल नम्बर, हाम्रो मोबाइल नम्बर नभएपछि मोबाइल नम्बर हाल्नु पर्दैन इमेल भएपछि। अनि यसै गरी तल छ एथेन्टिकेसन भन्ने छ। एथेन्टिकेसन भन्नेमा चाहिँ हामीले चाहिँ यसमा मोबाइलबाट खोल्न लाग्नु भएको छ भने तपाईँले एसएमएसमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। यदि तपाईँ मोबाइलबाट होइन भने चाहिँ तपाईँ इमेलमै क्लिक गर्नुपर्ने हुन्छ है। हो, अब सबै फिलअप भइसकेको छ, कोडहरू हामी सबै हालिसकेको छ। अब हामी जान्छौँ रिक्वेस्ट कोडमा। यस्तो गरिसकेपछि अब मेरो अघिको इमेल एड्रेसमा चाहिँ कोड जान्छ, के छिनमा चाहिँ कोड आइसकेको हुन्छ, त्यसमा कोड प्राप्त हुन्छ। त्यो कोड चाहिँ एक्टिभेसन कोड भनेर चाहिँ उता गइसकेको हुन्छ इमेल एड्रेसमा। अनि त्यो कोड चाहिँ यसमा राख्ने, अनि तपाईँले पासवर्ड चाहिँ यहाँ हाल्ने, त्यसपछि खोलिन्छ। मेरो इमेल एड्रेसमा चाहिँ मेरो इमेल आयो कि आएन हेर्छु है त जिमेलमा। कसै कसैको अलिक टाइम लाग्न सक्छ इमेल आउनको लागि, अलिक टाइम लाग्छ कुनै कुनैको। मेरो पनि यहाँ आएको छैन है त।
हजुर, इमेल आउन अलिक टाइमै लाग्छ, एकछिन वेट गर्नुपर्ने हुन्छ। इमेल आएको छैन। अहिलेसम्म पनि इमेल आएन है। हजुर, अलिकति ढिलो भएको कारणले चाहिँ यहाँ जिमेलमा एक्टिभेसन कोड आउन अलिक ढिलो भयो। एकछिन म ट्राई गर्दैछु। जिमेलमा एकचोटि चेक गर्छु है त। जिमेलमा मेसेज आएको छ कि छैन? हजुर, एउटा मेसेज आइसकेको छ, यसमा क्लिक गरौँ होइन। मदन श्रेष्ठ सरको चाहिँ मैले उहाँको कोड बनाउन लागिरहेको छु। यहाँ यता मेम्बर कोड छ, मेम्बर कोडभन्दा अलि मुनि एक्टिभेसन कोड भनेर आएको छ 0964। यो चाहिँ हामीले यता राख्नुपर्ने हुन्छ है त। जुन यहाँ तपाईँ हाम्रो मेसेजमा मेसेज जिमेलमा मेसेज आउँछ, इनबक्समा गएर हेर्ने, 0964 चारवटा अङ्कको एक्टिभेसन कोड आउँछ। यो चाहिँ हाम्रो यहाँ राख्नुपर्ने हुन्छ 0964 यसमा राख्नुपर्ने हुन्छ है त। 0964 राखेर यहाँ चाहिँ पासवर्ड चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। पासवर्ड मिलाएर राख्न सकेन भने पनि यहाँ खोल्दैन फेरि। पासवर्ड अक्षरमा र अङ्कमा मिलाएर राख्नुपर्ने हुन्छ। जस्तै म राख्न गइरहेको छु। यसमा फेरि पुनः हाल्नुपर्छ है, त्यसमा कन्फर्म पासवर्ड गर्नुपर्छ, फेरि त्यही पासवर्डलाई एकचोटि हाल्नुपर्ने हुन्छ। हजुर, अनि यो गरिसकेपछि एकदम पासवर्ड आफूले याद गरेर राख्नुपर्छ। अब पासवर्ड यसरी सबमिट हाल्नुपर्छ यसरी। हजुर, हाम्रो यो खोलिसकेको छ, हाम्रो यो पासवर्ड बनिसकेको छ हाम्रो यसमा। अब you have successfully activated your account, please login to your account भनेको छ। अब हामीले अब अघिको कोड थिचेको थियो, त्यो कोड हाल्ने 0 11 58 98 67 रहेको छ उहाँको हाम्रो सरको कोड नम्बर। अब म पासवर्ड टाइप गर्छु। अनि त्यसपछि हामीले यो सेक्योर कोड हाल्नुपर्छ 36 36 72 जस्तो छ हैन। यसमा लगइन गर्नुहोस्। हजुर, खोलिसकेको छ। लगइन गरिसकेपछि लगइन गर्दा यस्तो हुन्छ, डेक्सनको ई वर्ल्ड एकाउन्टमा एकाउन्ट बनाइसकेपछि चाहिँ हामीले यस्तो खुल्छ। पासपोर्ट पनि बनाइसक्यो हामीले। अब हामीले चाहिँ आफ्नो पिबीहरू चेक गर्न, क्वालिफिकेसनहरू चेक गर्न चाहिँ मेनुमा जाने, मेनुमा गएर हामीले my पीभी क्वालिफिकेसनमा गएर चाहिँ आफ्ना डाउनलाइनहरू छ भने डाउनलाइनहरू हेर्ने मिल्न, आफ्नो पीभी आफूले पीभी हालेको छ भने पनि पिबीहरू हेर्ने मिल्छ है त। सबै चिज चाहिँ तपाईँले चाहिँ यहाँबाट मजाले हेर्ने मिल्छ। तपाईँको बोनस कति आएको छ सबै चिज चाहिँ यहाँबाट हेर्ने मिल्छ। हाम्रो मदन श्रेष्ठ सरको चाहिँ उहाँ भर्खरै जोइन हुनुभएको छ। उहाँको पीभी चाहिँ 202 पीभी पुगेको रहेछ। उहाँको स्पोन्सर सूर्य तामाङ रहेछ। उहाँको अहिले कुनै पनि डाउनलाइन छैन, उहाँ एक्लै भर्खर जोइन हुनुभएको रहेछ। यसरी हामीले चाहिँ जस्तोसुकै मान्छेको पनि यसरी चाहिँ मजाले हेर्न सकिन्छ। पासपोर्ट बनाउनु पऱ्यो भने त्यसरी बनायो भने एकदम सजिलो तरिकाले म तपाईँहरूलाई सिकाएको छु। यसरी बनाउनु होला। तपाईँकोले चाहिँ अब हरेक चिज हेर्नलाई चाहिँ यस मेनुमा गएर मेनुबाट यसमा my पीभी क्वालिफिकेसन, पर्चेसमा हेर्न सक्नुहुन्छ, ट्राभल इन्सेन्टिभ यसरी हेर्न सक्नुहुन्छ, अनि बोनसहरू केही छ भने पनि यसरी हेर्न सक्नुहुनेछ। हाम्रो मदन सरको चाहिँ ई पोइन्टमा गएर चाहिँ बोनस छ कि छैन हेर्छु है त। हजुर, उहाँको एकाउन्ट नम्बर यति रहेको छ भने उहाँको डिस्ट्रिब्युटर कोड, उहाँको पीभी गरेको 10 रिङ्गेट चाहिँ आइसकेको छ एकाउन्टमा, एभाइलेबल ब्यालेन्स चाहिँ 10 रिङ्गेट देखाइरहेको छ। यसरी चाहिँ तपाईँ हाम्रो बोनस पनि यसरी हेर्न सक्छौँ हामीले। कति प्रायः सर मिस म्याडमहरूलाई आफ्नो बोनस पनि चेक गर्न नआउने, अनि आफ्नो डाउनलाइनमा कतिजना मान्छे छ, कतिजनाले चाहिँ पीभी गरेछ, कतिजनाले प्रोडक्टहरू किनेछ भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले चाहिँ यो एकदम सजिलो तरिकाबाट मैले सिकाएको छु। तपाईँहरूले आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट, कम्प्युटरबाट पनि मजाले हेर्न सक्नुहुनेछ। यसरी बनाउनुहोस्। आफूले कुनै पनि मान्छेहरूको पासपोर्ट बनाउनु पर्यो भनेदेखि यो भिडियो चाहिँ मजाले हेरेर चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ। जति पनि YouTube channel DXN health learning and training YouTube channel हेरेर बसिदिनु हुने सम्पूर्ण स्वस्थ प्रेमी, डिएक्सन प्रेमी सम्पूर्णमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आफूलाई मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। तपाईँको एउटा सानो लाइक कमेन्टले मलाई मेरो लागि अलिकति हौसला मिल्नेछ भन्ने मलाई लाग्छ। र धन्यवाद हेरिदिनु भएकोमा। Good morning DXN.